पनौती नगरपालिका वडा नम्बर 12 रोशीमा रहेको भालेश्वर मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पौराणिक कथा अनुसार सतीदेवीको भाल अर्थात् तालु पतन भई उत्पन्न हुनुभएको 64 ज्योतिर्लिङ्ग मध्ये दशौं ज्योतिर्लिङ्ग हो श्री भालेश्वर महादेवको मन्दिर। सो स्थानमा अवस्थित रोशमती रोशी, सुसरस्वती र लीलावती गरी तीन नदीको पवित्र स्थल त्रिवेणी गन्धर्व घाटको सँगै रहेको ऐतिहासिक पौराणिक धार्मिक महत्त्व बोकेको सो मन्दिरमा अचेल भक्तजनहरूको भने भिड लाग्न थालेको छ। यसैगरी पौराणिक र ऐतिहासिक महत्त्व बोकेको मन्दिर ओझेलमा परेको भन्दै स्थानीय वासीहरूले गुनासो पनि गर्न थालेका छन्।
मेरो भोटुराम खत्री हजुरदेखि आउने झार्ने फल्ने बढार्ने गर्नेमा मेरो तनमन गयो हजुर। अनि यहाँको सुगर सफा यताउति गर यो मेरो त यो प्राण रहेसम्म यहीँ मेरो सेवामा तनमन मेरो चित्त यहीँ लागोस्, यहाँ हरभर होस्, सबै भक्तजनहरूले सबैबाट चाहिँ यहाँ सुख होस्, राम्रो होस्।
उक्त स्थानको आफ्नै धार्मिक तथा पौराणिक महत्त्व रहे पनि अन्यत्रको भ्रामक खबरहरूले मन्दिरलाई ओझेलमा पारेकोमा स्थानीयहरूको दुखेसो पनि रहेको छ।
उत्सव बस्नेत हो, पनौती नगरपालिका वडा नम्बर 4 अवस्थित हो। अब कसरी वर्णन गरिएको छ भने नेपाल पुराण हिमवत खण्डमा जुन 64 ज्योतिर्लिङ्गको विषयमा व्याख्या गरिएको छ, जुन 64 ज्योतिर्लिङ्गको विषयमा व्याख्या गर्दा त्यही मैले भनिहालेँ सतीदेवीको अङ्गपतन भएको भन्ने यो शास्त्रको र 64 ज्योतिर्लिङ्ग मध्येको दशौँ ज्योतिर्लिङ्ग। यसमा अब सिद्धलिङ्ग, आदिलिङ्ग र स्वयम्भूलिङ्ग छन्। त्यसमध्ये यहाँ सिद्धलिङ्ग हैन, यी तिनवटा लिङ्ग मानिएको, 64 ज्योतिर्लिङ्गमा तिनवटा लिङ्ग, सिद्धलिङ्ग, आदिलिङ्ग र स्वयम्भूलिङ्ग मानिएको छ या सिद्धलिङ्ग मानिएको छ। शास्त्रले चाहिँ के अरे हिमवत खण्डको नेपाल खण्डमा चाहिँ भालेश्वर महादेवको चाहिँ यसै यही सतीदेवीको तालु पतन भएर उत्पन्न हुनुभएको भालेश्वर महादेव हो। सिद्ध स्थल हो, यो सिद्धलिङ्ग हो, प्रसिद्ध स्थल हो। यो पछाडि पारेपट्टि नजाउँ हामी, किनभने उहाँ सरर र केबुल कार चढेर भन्ने जुन कुरा छ ती कुरा स्थापना, उहाँ पनि भालेश्वर महादेव त हो, उहाँ चाहिँ स्थापना हो, जुन सतीदेवीको सही तालु पतन भएर उत्पन्न हुनुभएको भालेश्वर महादेव चाहिँ यहीँ नै हो।
स्थापना हो,
यसले के बुझ्नु पर्यो भने, सबैले के बुझ्नु पर्यो भने सत्य तथ्य चाहिँ यहीँ नै हो, यहीँ नै आएर हजुरहरू सबैले विश्वासका साथ भक्ति दर्शन यहीँ गर्नु पर्यो।
धार्मिक तथा ऐतिहासिक रूपमा महत्त्वपूर्ण भालेश्वर मन्दिरलाई नेपाल सरकारको सम्बन्धित निकायबाट पनि ऐतिहासिक तथा धार्मिक रूपमा महत्त्वपूर्ण रहेको भनी पत्र समेत प्राप्त भइसकेको छ।
एउटा माथिको यो मन्दिरको एउटा चाहिँ हरेक सामुमा चाहिँ भालेश्वर भनेको पनौती नगरपालिका वडा नम्बर 12 मा पर्छ। काठमाडौँबाट 35 किलोमिटरभित्र भालेश्वर यहाँ हो, चन्द्रगिरी होइन भन्ने एउटा हाम्रो मेन एजेन्डा त्यो हो। र अर्को कुरो चाहिँ हाम्रो एउटा राजनीति दलहरूबाट पनि सम्पूर्ण राजनीति दलले पनि यसको लागि एउटा केही पहल गरिदिएर यो ठाउँको अहिले तपाईँहरूले आउँदा देख्नुभयो, जहाँ यहाँ एउटा यस्ता चिजहरू छन् कि इन्द्रेश्वर महादेव, भालेश्वर महादेव, भालेश्वर महादेव, अनि हाम्रा यहाँ भक्तपुरमा डोलेश्वर महादेव, डोलेश्वर।
यसरी निकै नै महत्त्वपूर्ण मानिएको श्री भालेश्वर महादेवको मन्दिरको प्रचार प्रसार तथा विकासका लागि सम्बन्धित वडा कार्यालय लगायतका स्थानीय निकायहरू तथा नेपाल सरकारबाट पनि ध्यान दिनु जरुरी रहेको स्थानीयहरू बताउने गर्दछन्।